योग गरौँ न हो योगी निरोगी हुन, योग गरौँ न, योग गरौँ न हो योगी निरोगी हुन। मैले तपाईहरुलाई भनिरहेको थिएँ एउटा योग ध्यान प्राणायाम गर्दा पनि त्योभन्दा पनि ठुला मन्त्रहरू 5वटा भनिरहेको थिएँ मैले। योभन्दा अघिल्लो भिडियोमा हेर्नुभयो कि हेर्नु भएन, त्यो कुन चाहिँ भने सबैभन्दा एक नम्बरमा तपाईँको बिहान सधैँ नुहाउनु पर्छ। त्यो जति नै जति जेसुकै गरे पनि बिहान फर्स्टमा यदि शरीरमा दुई जग पनि पानी हालिएन भने त्यो अर्थ नै छैन। अर्थ किन छैन? कछुवा कति तगडा हुन्छ, कति वर्षसम्म बाँच्छ, माछा हेर्नुहोस् कति तगडा।
एउटा यो भइहाल्यो,
त्यही मन्त्र एउटा त्यो मन्त्र हो, हेर्नुहोस् त्यहाँ भन्नुहोस् मलाई।
हेर्नुहोस् है। अनि म सम्झन्छु मेरो भिडियो हेर्नु हुँदो रहेछ। ल हेर्नुहोस् है, अब यसरी गर्नु।
यो सधैँ नजिक राख्नुहोस्, मजाले यो गरिरहने, धेरै काम गर्छ शरीरमा, घुँडा ढाड सबै कुराहरू एकदम बेस्ट गर्छ। अनि तपाईँ अब यसरी पनि वज्रासनमा पनि ध्यान गर्न, कपालभाती गर्न, अनुलोम विलोम गर्न सकिन्छ मजासँगले। यही पोजिसनमा बस्ने। मैले यो योग प्राणायामहरू यिनीहरू गर्ने भनेको सिर्फ मेरो शरीरमा जे जे भएको छ त्यो अब जस्तै हर्सा छ, पाइल्स छ हैन, यो हर्सा पाइल्स एउटै हो, कुन नामले बुझ्नुहुन्छ। अनि तपाईँको प्रेसर लो छ है, अनि तपाईँको अब पोस्टेरहरू छ हैन, धेरै कुराहरू, अब नसाहरू च्यापिएको त अब त्यो छँदैछ। अनि त्यसको लागि अब यो कपालभाती हामीहरूलाई बहुत राम्रो फाइदा गर्छ। मलद्वारलाई खिचेर अनि गरेपछि पोस्टेरलाई पनि काम गर्यो, प्रेसरहरूलाई पनि काम गर्यो है, सबैलाई काम गर्छ। त्यसरी नसा च्यापिएर दुखेको बेलामा चाहिँ नगर्ने, अघि पछि हल्का फुल्का दुखेको छ भने गर्ने। मैले यो वज्रासनमा बस्नै नसकेको, कति महिनै बस्नु नसकेको, घुँडा दुखेर बसेर यो।
यो अनि पुरा फर्केर यो साइडमा हेरिदिने। यो यो गरेपछि घाँटी निको हुन्छ सानो। राम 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 राम। आज अनुलोम विलोम धेर गर्न टाइम मिलेन, टाउको अलिक दुख्या छ। अब यो अनुलोम विलोम गर्न पाइएन भने तपाईँको यो दुईटा प्राणायामहरू गरिदिनुहोस्। सूक्ष्म योग, मसाज, कान मसाज गर्ने र चट हुन्छ। यो गर्न सक्छौ सानो?